यो नेपाली समाजमा नौमती पञ्चेबाजाको माग कतिको छ?
नौमती पञ्चेबाजाको एकदमै बढी छ। सुदूरपश्चिममा त यो नौमती बाजा भन्ने नामै थाहा थिएन होला। जे होस् हामीहरूले सिक्यौँ र हामीले सिकिसकेपछि एक दुई ठाउँमा हामीलाई चिनेको मान्छेले बोलाउनु भयो। त्यहाँ गएर महिलै महिला देख्दाखेरि सबैजनाले अलिकति नयाँ लाग्यो, धेरै नै राम्रो लागेछ। अहिले यो चाहिँ पौराणिक बाजाहरू बजाउनुपर्छ, ब्यान्ड बाजा भन्दा त योमा हाम्रो कम्तीमा पनि हामी मौलिकता बोकेको बाजा यो चाहिँ लिनुपर्छ भनेर सबैजनाले सकारात्मक भावनाहरू देखाइराख्नु भएको छ।
नमस्कार दर्शकबिन, पुराना कला संस्कृति पञ्चेबाजाहरू लोप हुँदै गइरहेका छन्। आज म कैलालीको गौरीगङ्गा नगरपालिकामा छु र गौरीगङ्गा नगरपालिकाले एउटा यस्तो राम्रो काम गरेको छ कि जुन पुरानो पञ्चेबाजा लोप हुँदै गइरहेको थियो र त्यो पञ्चेबाजालाई संरक्षण गर्नुपर्छ भनेर नगरपालिकाको बजेटमा यति बेला 12 जनालाई सिकाइरहेका छन् र यति बेला प्रशिक्षक गौरी बुढा हुनुहुन्छ। उहाँ लामो समयदेखि नौमती पञ्चेबाजा बजाउँदै आउनुभएको छ भने उहाँले पनि धेरै ठाउँमा तालिम दिइसक्नु भएको छ। उहाँसँग कुराकानी गर्छौँ। यहाँलाई स्वागत छ।
धन्यवाद सर।
आराम हुनुहुन्छ?
एकदम ठिक छ सर।
नौमती पञ्चेबाजाको प्रशिक्षक हुनुहुन्छ। नौमती पञ्चेबाजा तपाईँले बजाउनुहुन्छ, धेरै ठाउँमा विवाह व्रतबन्ध थुप्रै कार्यक्रमहरूमा तपाईँलाई देख्छौँ हामी। अब महिला भएकै कारणले काहीँ हेप्पिनुपर्ने त्यस्तो खालको केही छ?
अब हेप्पिन त सर महिलाहरूलाई अलिकति चुनौती त छ र पनि हाम्रो टिम ठुलो हुन्छ, त्यति त हुँदैन।
हजुर, कतिजनाको हुन्छ?
हाम्रो त्यही 12 जना जति जान्छौँ, कहिले 16 जना 9 जना हो खासमा जानुपर्ने।
हजुर,
अन्त त्यस्तो बोलायो भने धेरै पनि जान्छौँ, नौमतीको 9 जना नै हुन्छन्।
अहिले अब तपाईँहरूले यहाँ चाहिँ तालिम सिकाइराख्नु भएको छ, समय व्यवस्थापन कसरी गरिराख्नु भएको छ र कति बजेदेखि यहाँ तालिम सिकाउनुहुन्छ?
हामी यो अहिले यो हाम्रो प्रशिक्षार्थीहरूकै मागअनुसार बिहानको 5:30देखि 9 बजेसम्म भन्नुभयो। खेतीपातीको समय, आलीहरू लगाउनु पर्ने, रोपाइँको सिजन छ, त्यही भएर हामी बिहानै सिकेर दिउँसोतिर काम गर्नुपर्छ भनेर उहाँहरूकै अनुरोधबाट 5:30देखि 9 बजेसम्म सिकाइरहेको छौँ सर।
पछिल्लो समयमा अब यो पुराना पञ्चेबाजाहरू लोप हुँदै गइरहेका छन्। अहिले चाहिँ विदेशी बाजाहरू नेपाली संस्कृतिमा नेपाली समाजमा आइरहेको छ। तपाईँहरू एउटा महिला भएर पनि यो चाहिँ पञ्चेबाजालाई बचाइराख्नु भएको रहेछ होइन, एकदम राम्रो कार्य हो। त्यसैमा नगरपालिकाले बजेट छुट्याएर तपाईँलाई प्रशिक्षक रूपमा चाहिँ यहाँ वडा नम्बर 10 मा सिकाइराख्नु भएको रहेछ। नगरपालिकालाई के भन्न चाहनुहुन्छ?
एकदमै नगरपालिकाका सबैजना सरहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरी हामीलाई यो सपोर्ट गर्ने म्याडम हुनुहुन्छ एकजना, भावना म्याडम, उहाँलाई एकदमै धन्यवाद। किनभने उहाँले हामीलाई सपोर्ट गरेर प्रशिक्षकको रूपमा ल्याउनु भयो। हामी धेरै फरवर्ड नभए पनि जे होस् हामीलाई अवसर दिनुभयो, उहाँलाई एकदमै हृदयदेखि नै धन्यवाद दिन चाहन्छु सर।
यो तालिम पहिला तपाईँहरू लिनुभयो, धेरै ठाउँमा अहिले विवाह व्रतबन्ध धेरै ठाउँमा जानुहुन्छ र अहिले चाहिँ अन्य नागरिकहरूलाई तपाईँहरूले चाहिँ पञ्चेबाजाको तालिम दिनुभएको छ। उहाँहरूले चाहिँ के भन्नुहुन्छ, पञ्चेबाजा यो सिकेर चाहिँ फाइदा छैन, योमा चाहिँ अब समय मात्रै बर्बाद हो त्यस्तो खालको भन्नुहुन्छ कि यो सिकेर त भविष्य बन्छ नि भन्ने खालको भन्नुहुन्छ, के भन्नुहुन्छ?
यो सिकेपछि राम्रो हुन्छ त भन्नुभएको छ, तर व्यावसायिकमा चाहिँ अहिलेसम्म उत्रिनु भएको छैन सर। 5, 6, 6-7वटा टिम सिकाइसक्यौँ। जे होस् अब उहाँहरूलाई सरकारी बजेटबाट नै सिक्नु भएको हो, त्यसैले होला हामीहरूले चाहिँ एकदमै व्यक्तिगत निष्पक्ष आफ्नो लगानीमा सिकेको हुनाले चाहिँ हामीले गरिरहेछौँ। अब सिकाएकोहरूलाई अब त्यति राम्रो सफल बन्नु भएको छैन। हेरौँ अब योचोटि सिकाएकोले पक्कै पनि व्यावसायिकमा उत्रिनुहुन्छ भन्ने आशा गरेका छौँ र त्यही अनुसारले हामी उहाँहरूलाई भनी पनि रहेछौँ, तपाईँहरूले सिकेर माने हुँदैन, जे होस् व्यावसायिकमा उत्रिनुहोस्। त्यसरी उत्रियो भने हामीलाई पनि भोलि हामीले गरेको छ भनेर केही अलिकति राम्रो हुन्छ।
हजुर, यो नेपाली समाजमा नौमती पञ्चेबाजाको माग कतिको छ?
नौमती पञ्चेबाजाको एकदमै बढी छ सर। सुदूरपश्चिममा त यो नौमती बाजा भन्ने नामै थाहा थिएन होला। जे होस् हामीहरूले सिक्यौँ र हामीले सिकिसकेपछि एक दुई ठाउँमा हामीलाई चिनेको मान्छेले बोलाउनु भयो। त्यहाँ गएर महिलै महिला देख्दाखेरि सबैजनाले अलिकति नयाँ लाग्यो, धेरै नै राम्रो लागेछ। अहिले यो चाहिँ पौराणिक बाजाहरू बजाउनुपर्छ, ब्यान्ड बाजा भन्दा त योमा हाम्रो कम्तीमा पनि हामीले मौलिकता बोकेको बाजा यो चाहिँ लिनुपर्छ भनेर सबैजनाले सकारात्मक भावनाहरू देखाइराख्नु भएको छ। त्यसैले गर्दा हामी एकदमै इनर्जेटिक छौँ सर, खुसी लागिरहेछ।
अर्को कुरा अब धेरै दाजुभाइले यति बेला लाग्न सक्छ, महिला दिदीबहिनीहरू धेरै टाढासम्म नौमती पञ्चेबाजा बजाउन जानुहुन्छ, घरका जुन परिवार हुन्छ उहाँले चाहिँ जान दिनुहुन्छ कि नै, रिसाउनुहुन्छ कि नै भन्ने खालको हुनसक्छ। यो के छ, के भन्न मिल्छ?
यो त अब सबै क्यामेराको अगाडि भन्न त मिल्दैन सर।
हजुर,
अब त्यो यस्तो हो, यो चुनौती चाहिँ एकदमै बढी छ योमा।
अब मैले नै गरेको, हामीले स्टार्टिङमा 30-35 जनाले सिक्यौँ।
हजुर
सिकिसकेपछि अब धेरैजनाले राम्रो राम्रो ताल हान्ने मान्छेहरूले त्यस्तै अब चुनौतीकै कारण अब त्यस्तै अब सबै नभनौँ, धेरैजनाले छोड्नुभयो, हामीलाई गाह्रो पनि भयो।
हजुर।
अब यो व्यावसायिकमा चाहिँ सबैजना टिक्न सक्छन् र गर्न सक्छन् भन्ने हुँदैन। योमा फ्यामिली सपोर्ट चाहिन्छ, श्रीमानको सपोर्ट चाहिन्छ, अनि परिवार पनि बुझ्ने लायकको हुनुपर्छ, नत्र भने यो गाह्रो चाहिँ एकदमै गाह्रो छ सर। त
वार्षिक रूपमा कति जति कमाउनुहुन्छ यो पञ्चे बाजाबाट?
वार्षिक रूपमा त हामीले वार्षिक रूपमा भन्दा नि तपाईँको एक महिनामै 4 देखि 4.5 लाखसम्मको बाजा बजायौँ सर वैशाखको महिना, एकदमै धेरै।
यति धेरै पैसा
तपाईँको एउटा बिहेमा 40-50 हजार 35 हजारमा जान्छौँ भने हामीले वैशाखको महिना मात्रै 16वटा बिहेमा गयौँ सर।
16वटा विवाहमा
हजुर अँ, फागुनको महिनामा त्यही 17-18वटा बिहेमा गयौँ।
एकजनालाई कति भाग पर्यो एक महिनामा?
एकजनालाई त अब त्यस्तै हो सर, समूहमा हामी त्यही हो 35% जति समूहमा राख्छौँ, 15% बाजालाई छुट्याउँछौँ मर्मत भनेर। त्यसपछि लाग्यो महिनामा 20-22 हजार 25 हजारसम्म चाहिँ भाग लाग्छ एकजनालाई।
त्यसो भए त यसमा भविष्य रहेछ नि।
एकदमै राम्रो छ यो सर, योमा खटेर लाग्यो सबैजनाले लाग्यो भने चाहिँ हामी महिलाहरूले अरू काम गर्न नसक्ने, अब पुरुषहरू त बाहिर गएर पनि कमाउन सक्नुहुन्छ, हाम्रो त स्पेसल बच्चाहरू हुन्छ, बच्चालाई हेर्नुपर्छ, परिवारको जिम्मेवारी हुन्छ, जिम्मेवारी पनि वहन गर्नुपऱ्यो र महिलाले बाहिर जान नसक्ने, यसो कहिले टाइम फुर्सद मिलाएर लगनको बेलामा हिँड्ने भनेपछि हाम्रो पार्ट टाइम जब चाहिँ एकदमै राम्रो छ यो।
नेपाली समाजमा रहेका थुप्रै दर्शकहरू देश विदेशबाट हेरिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हामीहरू त तपाईँहरूले पनि व्यावसायिक रोज्नुहुन्छ भने एकदमै उत्तम व्यावसायिक रोज्नुहोस्, जसले आफूलाई भोलि फाइदा हुन्छ। जस्तै त्यसमा हामीहरूले यो रोज्यौँ, यो रोजेर हामीलाई एकदमै उन्नति प्रगति भयो। हुन त हाम्रो महिलाहरूले थुप्रैले मुडा तालिम लिनुभयो, गलैँचा तालिमहरू लिनुभयो, होइन, यो सिलाइ कटाइ ट्रेनिङहरू लिनुभयो। ती तालिमहरू लिएर कसैलाई पनि उपलब्धिमूलक कसैलाई पनि भएन के। उपलब्धिमूलक कुनै पनि काम गर्नुहुन्छ भने उपलब्धिमूलक होस् र भोलि त्यसले गर्दा पैसा कमाउन सक्ने खालको बिजनेसहरू छनौट गर्नुहोस्। त्यो मध्ये यो एकदमै राम्रो छ हामीलाई। हाम्रो आर्थिक पनि समूहमा तपाईँको हामीले यहीबाट बाजा मात्रै 2.5 देखि 3 लाख रुपियाँ हामीले बाजा किन्यौँ। अनि यो समूह रङरोगनहरू गर्ने, फर्निचरहरू मिलाउने, अनि लाइट बिजुलीहरू बनाउने र अहिले हामीले 1.5 देखि 2 लाखमा 8-9 महिनासम्म मात्र हामीले समूहमा मात्र बचत गरिसक्यौँ।
यति धेरै पैसा बचत गर्नुभएको छ।
सामूहिक एकदमै एकदमै धेरै नै गरेछौँ सर।
अब हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा चाहिँ मैले प्रश्न गर्न छुटाएका र तपाईँले भन्न छुटाएका केही शब्दहरू छन् भने भन्न सक्नुहुन्छ।
हामीहरू एकदमै जो हामीले गर्छौँ भनेर हृदयदेखि नै लागेका महिलाहरू छौँ, उहाँहरूलाई स्थानीय सरकारको ध्यान आकर्षण होस् र यो पञ्चेबाजा मात्रै नभएर हामीहरूलाई हजुरहरूले टेन्ट दिनुभयो, डिजे दिनुभयो, भोलि यातायातको साधन सामान्य किसिमको सबै उपलब्ध बनाउनु भयो भने हाम्रो एकजना 60 देखि 65 जनाको महिलाको टिम छ। यो महिलाको टिमको लागि व्यावसायिक र कुनै जागिर सिर्जना गर्नको लागि बाहिर जानु पर्दैन। हामीले यो उत्तम व्यावसायिक छनौट गरेछौँ र तपाईँहरूको ब्याक सपोर्टको लागि हामी एकदमै हृदयदेखि अपेक्षा राख्छौँ र हामीलाई फेरि पनि बजेट को लागि धेरै नै खाँचो छ। त्यसैले हामीलाई अझै सफल व्यावसायिक बनाउनको लागि स्थानीय सरकारलाई हाम्रो समूहलाई ध्यान जाओस्। गौरीगङ्गा नगरपालिका वडा नम्बर 5 महिला मगर नौमती बाजा छ, हामीहरूलाई सम्झिनु होला, हेर्नु होला भन्न चाहन्छु।
हस्, धन्यवाद छ।
Thank you sir. हजुरहरूलाई पनि एकदमै हृदयदेखि धन्यवाद। हामीहरूलाई सबै ठाउँ देखाउनको लागि मुख्य हात भनेको मिडियाकर्मी हो। हजुरहरूको कारणले गर्दा नै हामी आजसम्म सबैसँग चिन्नेछु। हृदयदेखि धन्यवाद।
दर्शकबिन, हामीले कुराकानी गऱ्यौँ नौमती पञ्चेबाजाकी प्रशिक्षक हुनुहुन्छ उहाँ गौरी बुढासँग कुराकानी गऱ्यौँ। अर्का दिन अर्का अतिथिहरूसँग कुराकानी गर्नेछौँ। यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।